बालेन तेलिसाले प्रत्येक गानामा गाली गरेको छ। गाली गर्न आज जुन भाइ बहिनीहरू गाली बेजती बोल्छन्, आमा दिदी बहिनीको गाली गर्छन्, यो सबै गाली बेजती सिकाउने नि बालेन शाह र सुदन गुरुङ हुन्।
रविरत्न चुँडालजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट हाम्रो विशेष गरी सेवाको मिडियालाई आरामै, म त जहिले आराम हुन्छु नि।
आराम हुनुहुन्छ? केही दिन अगाडि एरेस्टेड हुनुभयो, पक्राउ पर्नुभयो, फेरि रिहाई हुनुभयो। यो बिचमा के रहेछ, यो के कारणले गर्दा तपाईँलाई त्यो ठ्याक्कै पक्राउ गर्नुपर्ने कारण आयो सर?
डर, त्रास होइन, अब घन्टे ग्याङहरूलाई धेरै डर थियो मदेखि, त्यही भएर उनीहरूले त्यो गरे।
ए
विश्वको एउटा सबैभन्दा खतरनाक मान्छे जस्तै गरेर चुनाव सिद्धिएकै भोलिपल्ट
चुनाव सिद्धिएकै भोलिपल्ट पक्राउ पर्नुभयो।
रविरत्न चुँडाललाई नै पक्रिनको लागि यिनीहरूले चुनाव जितिया रहेछ होइन। र मलाई कस्तो लाग्छ भने मलाई पकड्नु पर्ने आवश्यकता घन्टे ग्याङहरूलाई के थियो भनेर चाहिँ मैले हिरासतभित्र पनि धेरै कुराहरू बुझेँ होइन, सोचेँ। त्यहाँ बस्दाखेरि मैले धेरै आफ्नो दिमागलाई चाहिँ खेलाएँ। तर उनीहरूलाई मेरो आवाजप्रति डर रहेछ। मतलब रवि चुँडालको आवाज चाहिँ जसरी पनि हामीले दबाउनै पर्छ, किनभने यसलाई हामीले चाहिँ दबाउन सकेन भने, लगेर हाल्न सकेन भने जुन यिनीहरूको मन्त्रीमण्डल गठन हुने थियो त्यसमा यिनीहरूलाई खतरा पर्छ भनेर यिनीहरूले मलाई हालेका हुन् भन्ने कुरा त्यो एउटा मुद्दाको
फैसला के अरे त्यो
बुझाइले पनि थाहा हुन्छ र मुद्दा हालेको तरिकाले पनि थाहा हुन्छ।
फैसला भयो तपाईँको मुद्दा कि के हो, यो किन पक्राउ गरेर रहेछन् त्यति रहेछ?
त्यत्तिकै हावातालमा के त्यत्तिकै पकडिदिने, फेरि पकडेर पनि यस्तो हो त। पहिला धलोटी काठमाडौँमा 2 दिन राखे, घन्टे ग्याङहरूका नेताहरू आउँदै जाँदै आउँदै जाँदै गरे।
धरौटीतिर निस्किनु भयो कि?
त्यहाँबाट प्लेनमा चढाएर 2 दिनपछि मलाई धरान सुनसरी लगियो। धरान लगेर मलाई कहिले पथरी, कहिले केराबारी, कहिले उर्लाबारी, कहिले मल्लाबारे, कहिले बेलबारी, कहिले दमक, कहिले चन्द्रगढी, कहिले इनरुवा, मतलब घुमाइराखे यिनीहरूले मलाई।
भ्रमण गराए।
राति 12 बजे पनि कुदाए, 9 बजे पनि कुदाए। तर
त्यो के कारणले रहेछ नि त्यत्तिकै?
त्यो उनीहरू डर त्रास देखाउँछन् नि त। यिनीहरूलाई मैले बारम्बार मिडियामा पनि बोल्ने गरेको थियो। म 9 वर्षको उमेर छँदादेखि म राजनीति मात्रै गरेको मान्छे होइन, म यस्ता अपराधी तत्त्वहरूसँग लड्दै आएको व्यक्ति पनि हो। यो पुँजीवादहरू, दक्षिणपन्थीहरूसँग म लड्दै पनि आएको हो। यिनीहरूले मसँग केही पाउँदैनन्, केही नि क्या। म एक त सबैभन्दा ठुलो कुरा, म कोहीसँग पैसा लेना देना कारोबार गर्दिनँ। दोस्रो नम्बर कुरा, म आफ्नै काम गरेर खाने मान्छे हो। तेस्रो नम्बर कुरा, म कुनै नेतासँग पैसा माग्दिनँ। चौथो नम्बर कुरा, मेरो आवाज नि यिनीहरूलाई काफी भइदियो।
यो केपी शर्मा ओलीको निकटताको कारणै तपाईँ पक्राउ पर्नु भएको त त्यसो भए?
यिनीहरूको भलाइ त्यही त हो नि। म
केपी शर्मा ओली र रमेश लेखक पनि पक्राउ परेर फेरि छुट्नुभयो।
होइन, यस्तो थियो, पहिला मलाई पकड्ने, त्यहाँबाट यिनीहरूको सरकार बनाउने, त्यसपछि केपी ओलीलाई पकड्ने, रमेश लेखकलाई पकड्ने। तर यो कुरा मलाई के थाहा थियो भने महेश दाईलाई पकड्न सक्दैनन् भन्ने कुरा थाहा थियो। यो कुरा
किन रहेछ महेश बस्नेतलाई चाहिँ पक्राउन नसक्ने रहेछ?
यस्तो नि, एउटा सच्चा देशभक्ति नागरिकलाई हरेक प्रकारका मुद्दा लगाएर पकड्न सकिँदैन नि त। महेश बस्नेत पनि एउटा सानै उमेरदेखि, 18-19 वर्षको उमेरदेखि राजनीतिमा होमिएर आफ्नो गाउँ, समाज, टोल, देश सुधार गर्दै आएका व्यक्तित्वहरू हुन् नि त महेश बस्नेतहरू। महेश दाईमाथि पनि धेरै प्रकारको धेरै तरिकाले पकड्न खोजे तर सकेनन्। यिनीहरूले मलाई कसरी पकडे भने ठ्याक्कै हाम्रो बा, केपी बाको बा खसेको दिन पकडेका हुन् नि त।
ए।
मतलब सुनसान पकडे क्या यिनीहरूले मलाई, कि अब रविलाई पकडिहालौँ यही चान्स हो भनेर यिनीहरूले मलाई पकडे। र मलाई यिनीहरूले जुन मुद्दा लगाए, म यो बालेन शाह तेलिसाले प्रत्येक गानामा गाली गरेको छ। गाली गर्न आज जुन भाइ बहिनीहरू गाली बेजती बोल्छन्, आमा दिदी बहिनीको गाली गर्छन्, यो सबै गाली बेजती सिकाउने नि बालेन शाह र सुदन गुरुङ हुन्।
ए।
यिनीहरूले साइबर सेना खडा गरेर 5 वर्षदेखि हाम्रा राजनेतालाई हाम्रो देशका जनतालाई, हाम्रा प्रधानमन्त्री, हाम्रा राष्ट्रपति, हाम्रा आदरणीय व्यक्तित्वहरूलाई यतिसम्म गाली गरे 5 वर्षसम्म। लास्टमा केपी शर्मा ओलीजीले सामाजिक सञ्जालमा अराजकता भयो र हाम्रा केही मिडियाकर्मी दाजुभाइहरूले पनि भिडियो खिचेर अर्थात् कसैले पब्लिकले भ्लग हालेपछि चाहिँ केही पैसा आउँथ्यो भने आफ्नो आइडी चाहिँ अमेरिका जापानमा बुझाउनुपर्छ, हामी प्रत्येक नेपाली नागरिकका आइडीहरू विदेशीसँग छन् भनेर जुन तरिकाले भन्नुभएको थियो त्यही बेला देश आगो लगाएको थियो नि त। भने आजको गृहमन्त्री र आजको प्रधानमन्त्री रुँदैछ, मिडिया देखो कि टोइलेट आइहाल्छ, मिडिया देखो कि पिसाब आइहाल्छ।
त्यही त सर, तपाईँले ठ्याक्कै भन्नुभयो कि।
अलिकति म बोलिसक्छु। हिजो यही मिडियालाई अगाडि पछाडि लिएर पानीका बोतल किराना पसललाई लात्ताले हान्दै, रोडका पसललाई लात्ताले हान्दै भाइरल भएर हिँड्ने भिजिलान्ते र भिजिलान्तेनीहरू अहिले सिंहदरबारभित्र क्यामेरा देख्यो कि पिसाब आउँछ तिनीहरूलाई, क्यामेरा देख्यो कि एआईको याद आउँछ, क्यामेरा देख्यो कि हामी बर्बाद भयौँ भन्ने हुन्छ उनीहरूलाई। अब देश जलाएर जाने आतङ्कवादीको कमान्डर बालेन शाहले के भनेको छ भने यिनका कार्यकर्ता र यिनका माननीयहरूलाई मिडियामाथि बोल्दै नबोल,
फेरि सर यो देश चलाएर जाने भन्दै गर्दा फेरि तपाईँ र मलाई अप्ठ्यारो पर्न सक्छ, अलिकति फिल्टर गरेर बोलिदिउँ। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, त्यो आरोप छ उहाँलाई, त्यो आरोप चाहिँ छ भनौँ न।
यस्तो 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 आरोप होइन नि त, आरोप मात्रै थोरै हो र। यस्तो तपाईँले भनेको कुरा ठिक हो, तर म के भन्छु भने तपाईँले त आरोप मात्रै भन्नुभयो, यिनीहरूलाई राजनीति गर्न पनि बेन्ड हुन्छ। पहिलो नम्बर राजनीति गर्न बेन्ड भइहाल्छ, दोस्रो नम्बर कुरा यिनीहरूका पार्टीका लोगो पनि छिटै खारेज हुन्छन् र यिनीहरू जोडी जोडी जेल गएर बस्नुपर्छ भ्रष्टाचारी मुद्दामा। जसरी पाकिस्तानमा इमरान खान र इमरान खानकी बुढीलाई 17 वर्ष कैद हालियो, त्योभन्दा धेर भयानक रूपमा यिनीहरू जेल जान्छन्। अब अहिले यो विषयमा फेरि कुरा गरौँ न। र
होइन, मानव अधिकार आयोगले त सुदन गुरुङ र रवि लामिछानेलाई त पक्राउ गर्नको लागि उहाँहरूलाई त पक्राउ गर्नुको लागि माग नै गरेको छ।
मानव अधिकार आयोगले भन्नै पर्दैन नि, होइन, मानव अधिकार आयोगले गर्नै पर्दैन नि, त्यो त तपाईँको नेपाली जनताको प्रोपर्टी जलेको छ, नेताहरूको घर जलेको छ, सिंहदरबार जलेको छ, बालुवाटार जलेको छ। एउटा व्यक्तिको मिनबहादुरले के बिगारेका थिए, उनका भाटबोटिनी जलाइएका थिए र ती भाटबोटिनीभित्र पसेका व्यक्तिलाई पनि बाहिरबाट आगो लगाएर जलाइएको थियो। अनि ती 17 जना हाम्रा भाइ बहिनीहरू, स्टुडेन्टहरू, विद्यार्थीहरूलाई कलेज र स्कुलबाट त्यहाँसम्म कसले पुर्यायो र घुसपेट गरेर 24 गते जुन 78 जना मान्छे सहित मारिएको धनजनको क्षति 23 गतेबाट सुरु भयो, सबै खरानी भएको चाहिँ 24 गते हो।
76-77 जना 23 गते।
केपी ओलीले राजीनामा दिइसके पछाडि
होइन, हुन त 23 गतेभन्दा अगाडि पनि डिस्कटमा जसले प्लानिङ गरिरहेको थियो नि तिनीहरूलाई पनि पक्राउ गर्नुपर्छ नि सरकारले भन्छन् धेरैले।
त्यो यस्तो हुन्छ, कस्तो हुन्छ भन्नुहुन्छ भने यो जुन 23 र 24 गतेको आन्दोलनलाई मानव अधिकार आयोगले मात्रै होइन, विश्वको नजरले नै हेरेको छ। 23 र 24 गतेको जुन नेपालको विध्वंस आतङ्ककारी शैलीमा भएको थियो, त्यो चाहिँ फेरि 23 र 24 गतेको आन्दोलनलाई लिएर भोलिको दिनमा माओवादीले पनि त यस्तो गरेको थियो नि भन्ने बाटो फेरि यिनीहरू घन्टे ग्याङमा छैन नि त। किनभने माओवादीले आन्दोलन गर्दाखेरि चाहिँ उसले सरकारसँग वार्ता टु वार्ता आफ्ना आवाजहरू राखेको थियो र उसले नेतृत्व पनि लिएको थियो र 17,000 होइन 5,000 जना मान्छे चाहिँ मेरै तर्फबाट मारिएका हुन् भनेर प्रचण्डले जुन रुस्टमबाटै भनिदिएका थिए होइन र। भने 23 र 24 गतेको देशव्यापी रूपको आतङ्ककारीको आन्दोलनले त्यो रूप ल्याउँदैन, किनभने 23 र 24 गतेको आन्दोलनको नेतृत्व र जिम्मा कसले लिने त? के को लागि गरिएको थियो? किन देश जलाइयो? किन पब्लिक मारियो? किन घरहरू जलाए?
भन्ने कुराको सवालको जवाब त न बालेन शाह तेलीले दिएको छ, न सुदन गुरुङ ट्यापेले दिएको छ, न यो आतङ्ककारी रवि लामिछानेले दिएको छ। हिजो एकछिन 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 हिजो त्यही सिंहदरबारभित्र बसेर बोलेको होइन र रवि लामिछानेले यो नेताहरूले प्रचण्डे आतङ्ककारी हो, ओली आतङ्ककारी हो भनेर।
अनि त्यसरी अनि हिजो
अनि त्यो एकछिन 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 त्यो न्यायालयभित्र बसेर जनताको आवाज उठाउने ठाउँमा गएर हाम्रा देशका आतङ्कवादी भन्ने नेतालाई जेल हाल्ने कि सामाजिक सञ्जाल मिडियाको अगाडि बसेर बोल्ने एउटा नागरिकलाई यी आतङ्ककारी हुन् भन्ने कुरामा विवादमा ल्याउने हो, त्यो मिडियाको हातको कुरा हो। र म तपाईँहरूलाई के भन्छु भने यो बोल्नको लागि हामीले यसरी क्यामेरा अगाडि राखेर आफ्नो अधिकार दिनको लागि अनि हाम्रा आवाज उठाउनको लागि रविरत्न चुडालले 9 वर्षको उमेरदेखि क्रान्ति गरेको छ। मैले है 9 वर्षको उमेरदेखि क्रान्ति गरेको छ भने यिनीहरूको जे पहुँच पुग्छ, जे पावर पुग्छ, यिनीहरूले जे गर्दा हुन्छ गर्न हामीबाट यिनीहरूलाई छुट छ अहिले।
त्यही त सर, हिजो मैले यहाँलाई सोध्नु खोजेको प्रश्न चाहिँ हिजो मात्रै केही दिन अगाडि मात्रै बालेन शाहको विरोध गर्यो भनेर एकजना मिडियाकर्मी पत्रकार साथीलाई पकडे। अब सरकारको विरोधै गर्नु नहुने, सरकारको विरोधमा आवाजै उठाउन नहुने, यो कस्तो प्रकारको सरकार हो सर? सरकारको यो गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ?
अनि प्रधानमन्त्री हुनुभन्दा पहिला जुन 5 वर्षदेखि हाम्रा नेतालाई, हाम्रा राजनेताहरूलाई हामीलाई गरिएका गाली बेजती र देश आगो लगाइएको तर्फबाट के अहिलेको प्रधानमन्त्रीले फर्केर हेर्दैन? गरिबको चमेली कोही छैन रोइदिने भन्ने गाना यही बालेन शाह तेली आतङ्ककारीले गाएको होइन। बोल्न देऊ सरकार भन्ने गाना यही आतङ्ककारी बालेन शाहले गाएको होइन। हिजो उसका लागि बोल्दाखेरि त रविरत्न चुडाल ठिक थियो त 5 वर्षसम्म। उसका लागि हिरासत जाँदाखेरि पनि के त्यो भाते भतुवा भिजिलान्ते यो आतङ्ककारी के मलाई 1 रुपियाँ दिएको थियो? म 5 वर्ष 7 वर्ष रवि लामिछानेको लागि बोल्दाखेरि म ठिक थिएँ। के आतङ्ककारी रवि लामिछानेले मलाई 1 रुपियाँ दिएको थियो कि घन्टेहरूले मलाई 1 रुपियाँ पैसा दिएका थिए? आज मैले देशको एउटा तिनै तहका संरचना र धनधनको क्षति भइसकेपछि तिमीहरू आतङ्ककारी अपराधी हौ भन्दैमा मलाई चाहिँ नेपाल अधिराज्यभरि घुमाउने अथोरिटी चाहिँ यी चोरहरूलाई कसले दियो? पहिला नम्बर यसको सवालको जवाफ हामी एक दिन माग्छौँ।
त्यो त सर फेरि यसरी बोल्दै गर्दाखेरि अप्ठ्यारो पर्न सक्छ सर।
र दोस्रो, एकछिन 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 एकछिन, मैले केही गलत बोलेको छुइनँ। मैले यिनीहरूले बोलेको शब्द जस्तो बोलेको छैन, यिनीहरूले गरेको जस्तो अराजकता मैले गरेको छैन। म आफ्नो नागरिकको हैसियतमा बसेर, संविधानभित्र बसेर र यो व्यवस्थाप्रति बसेर म संविधानभित्र बसेर बोल्दैछु। कुनै पनि मेरो इन्टरभ्यू लिने मिडियाले मेरा कुनै पनि शब्द काटो भने त्यस्ता इन्टरभ्यू दिने मिडियालाई पनि कारवाही हुन सक्छ भन्ने कुरा हामी अम्लियाएर बोलिरहेका छौँ। मैले के भने हिजोको दिनमा ओए प्रचण्डे टुडी खेलमा लगेर तेरो नाकका डाँडी भाँच्छु भन्ने रवि लामिछाने आज बहुमत र 2/3 सरकारमा छ। पहिला नम्बर कुरा। हिजो प्रधानमन्त्री आदरणीय राजनेता केपी शर्मा ओलीले एउटा स्थानीय तहको मेयरलाई बालेन शाह तेलीलाई प्रधानमन्त्रीको निम्तो आउँदा नजाँदाखेरि त्यतिखेर देशमा कस्तो प्रकारको घटना घट्यो र भाइ बहिनीहरूले के सिके भन्ने कुरा यो प्रधानमन्त्री आतङ्ककारीलाई थाहा छ। अनि यसले गरेका हरकत यो आतङ्ककारीलाई थाहा छ। अनि यसले गाएका गानाहरू फेरि गर्नुपर्छ हामीले, र यसले प्रत्येक गाना लगाएकामा यसलाई फाँसी दिनुपर्छ। किनभने एउटा अन्तर्राष्ट्रिय जगतले एउटा सामाजिक सञ्जालमा गाउने गाना एउटा भित्तिको पुच्छर खानेले त्यो त्यसरी गाउँदैन जसरी बालेन शाह तेली म PhD holder हो, म इन्जिनियरको स्टुडेन्ट हुँ भनेर जसरी देशलाई चाहिँ जलाएर नेपाली नागरिकलाई मारेर विद्यार्थीको खुनमा होली खेलेर चाहिँ प्रधानमन्त्री भइसकेपछि तिनै विद्यार्थीलाई रोक लगाउने, तिनै न्यायालयलाई रोक लगाउने, तिनै न्यायालयप्रति चाहिँ हस्तक्षेप गर्ने, तिनै पुलिस मारेर पुलिसका अगाडि पछाडि हिँड्ने, तिनै पुलिसहरूका वर्दी जलाएर पुग्ने अपराधी आतङ्ककारी बालेन शाहले हामीलाई निरङ्कुशता तरिकाले बोल्न रोक लगाउँछ भने यो कुरा विचार गर्नुहोस्। अबको एक हप्ताभित्रमा बालेन शाह सुध्रेन भने बालेन शाहले पब्लिक धुलाई खान्छ, यस्तो पब्लिक धुलाई खान्छ कि सायद अबको यस्तो नेता यो धरतीमा जन्मिँदैन, त्यसरी पब्लिक धुलाई खानेवाला छन्। र विद्यार्थी सङ्घका 27वटा समूहहरू निक्लिँदैछन्, यातायात सङ्घ निक्लिँदैछ, वकिलहरूलाई पनि प्रतिबन्ध लगाए, वकिलहरू बार एसोसिएसन पनि निक्लिँदैछ, न्यायालय पनि खबरदारी गर्दैछ, तपाईँको मानव अधिकार आयोगले पनि खबरदारी गर्दैछ, चुनाव आयोगले पनि खबरदारी गर्दैछ भने यो बालेन शाह तेली कसको लागि प्रधानमन्त्री बन्यो र किन बन्यो र चुनाव यसले कसरी जितो?
त्यही त अस्ति पनि यहाँले
नेपालमा के साँच्चीकै नेपाली जनताले भोट दिएर चुनाव जिताएका हुन् त घन्टे ग्याङलाई भन्ने कुरा पनि विज्ञको धेरै ठुलो चासो छ र यो विदेशीहरूको पनि चासो छ। त्यो भएको कारणले यी यस्ता घटनाका विवरणहरू त सेकेन्ड र मिनेट, घन्टा र दिन प्रतिदिन आउँदै जानेवाला छन्। बाँकी मिडिया दाजुभाइले सोधेका प्रश्नको जवाब म प्रखर तरिकाले, म एउटा सच्चा क्रान्ति देशभक्ति नागरिक भएको कारणले म दिनेवाला छु। तर यिनीहरूले चुनाव जित्ने बित्तिकै रविरत्न चुडाललाई जसरी नेपाल अधिराज्यभरि घुमाए, के कारणले घुमाएर रविरत्न चुडाललाई 5 वर्षदेखि खालि मुद्दा मात्रै हालिन्छ, किन हालिन्छ? रविरत्न चुडालले के गल्ती गरेको छ र रविरत्न चुडालको सम्पूर्ण क्षतिपूर्ति चाहिँ घन्टे ग्याङको रवि लामिछाने र बालेन शाह तेलीले बिहोर्नुपर्छ भन्ने कुरा मेरो माग म मिडियाको तर्फबाट बोल्दैछु र मिडिया दाजुभाइहरूले सोध्ने प्रश्न अब सुरु गर्दा हुन्छ।
मलाई तपाईँले अघि नै भनिहाल्नुभयो, मलाई बोल्न दे सरकार भन्दै गीत गाउने बालेन शाह अहिले उहाँको सरकारको विरुद्धमा पनि होइन, सरकारको गतिविधिको विषयमा बोल्दाखेरि पक्राउ गर्दै जेल हाल्दै हिरासत पुर्याउँदै छोड्दै गरिरहेका छन्। यो प्रतिशोधको भावना नै हो भने सरकारले यो गलत गरिरहेका छन्, तर सत्य नै हो भने यदि गलत नै गरेको छन् भने त पक्राउ पुर्जी जारी हुनु कारबाही हुने ठाउँ छँदैछ होइन। अब यो बालेन शाहको यो
अनि साइबर मुद्दा चाहिँ कस्तो केसमा लाग्छ मिडिया दाजुभाइहरू? साइबर मुद्दा कस्तो केसमा लाग्छ? हिजो केपी शर्मा ओलीलाई मार्ने धम्की आउँदा पनि मान्छे पक्रिँदैन थियो, शेरबहादुर देउवालाई घरमा गएर कुट्ने मान्छे पनि पक्रिँदैन थियो, मिडियाहरूलाई रोडमा कुट्ने मान्छेलाई पनि पक्रिँदैन थियो।
होइन, हर्क साम्पाङलाई नै तँलाई मारिदिन्छु तेरो घर जलाइदिन्छु भन्नेलाई पनि पक्राउ गरेन।
चैत 15 गते पक्राउ गरेन, चैत 15 गते दुर्गे प्रसाईले गरेको आन्दोलनमा पत्रकार मरे, त्यसलाई पनि पक्रिएन। जथाभावी आमा दिदी बहिनीको गाली गरेर भ्रष्टाचार सरकार भनेर दुनियाँ केटीका फोटा एआईबाट कुदाउँदा पनि पछिल्लो सरकारले कसैलाई कारवाही गरेन। लोकतन्त्रमा जनताले आफ्नो अधिकार बोल्न पाउँछन् भने धेरै अत्याचार भइसकेपछि सामाजिक सञ्जाललाई निगरानीमा राख्नुपर्छ भन्दाखेरि केपी सरकारको सरकार ढालेर देश आगो लगाइयो भने हामीले पहिला नम्बर कुरा के बुझ्नुपर्छ भने यी चोरहरूसँग प्रतिकार गर्न हामी ब्याकफुट हुनु हुँदैन र मिडिया दाजुभाइहरू राज्यको चौथो अङ्ग हो, तपाईँहरूले ब्याकफुट जान जरुरत छैन। तपाईँहरूका लागि जनता छन्, लोकतन्त्रले जन्माएका मिडियाकर्मीहरू हो तपाईँहरू। हामी तपाईँहरूलाई यतिसम्म सपोर्ट गरिरहेका छौँ कि कुनै पनि सरकारको तपाईँहरूलाई कुनै पनि प्रकारको हस्तक्षेप भयो भने तपाईँहरूका लागि बोल्न रेडी छौँ भनेर हामी 5 वर्षदेखि पनि बोल्दैछौँ। र छन् केही मिडियाकर्मी साथीभाइहरू छन् जसले राम्रा मिडियाको बदनाम गर्दै हिँड्छन् भने त्यस्ता मिडियालाई कारवाही गर्नुपर्छ, अपराधीलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, देश लुटेरालाई कारवाही गर्नुपर्छ भनेर त प्रत्येक नागरिकले दशकौँदेखि आवाज उठाउँदै आएका पनि छन्। यो बालेन शाहले गर्न जरुरी छैन,
होइन, उहाँहरूले यो पत्रकारिताको इथिक्स नबुझेको हुनसक्छ।
उनीहरूले केही बुझेको छैन। सुन्नु सुन्नु सुन्नु,
पत्रकारिताको इथिक्स भनेको चाहिँ प्रतिपक्षमा रहेर सरकारको गतिविधिमा खबरदारी गर्नुपर्छ भन्ने हो।
यही हो पत्रकारिता।
राम्रो यो हो, राम्रो गर्नेलाई धन्यवाद छ, ठिक छ भन्नु पनि सक्नुपर्छ, तर सरकारको गतिविधिको विषयमा एउटा पत्रकारिता पत्रकार भनेको त प्रतिपक्षी हो नि, हुनु पर्यो नि।
अनि तपाईँको पत्रकार, तपाईँको अहिले पत्रकार किन दुश्मन भइरहेका छन् भने अहिले तपाईँले भने पत्रकारितै थाहा छैन भने जस्तै यिनीहरूलाई केही कुरै थाहा छैन नि त। त्यो भित्र त तपाईँका नौरङ्गी प्रकारका फुलहरू सजाएर राखेका छन् ती विदेशी शक्तिले, जसबाट खुसबु नै आउँदैन, नौरङ्गी फुलहरू सजाएर राखिएका छन्। अब ती फुलहरू हेर्नु कस्ता राखिएका छन्। आज हाम्रो नेपाल राष्ट्रिय हो भन्ने बदनाम भइसक्यो। यस्तै व्यक्तिले नेपाल चलाउँछन् भनेर विदेशीहरूले हाम्रो देश बदनाम गर्नका लागि युट्युबे, तपाईँका हास्य कलाकार, काहीँ नबिकेका एङ्करिङ, अनि पत्रकारिता टिभी चलाउने, अनि हिजो राजनेताहरूलाई गाली गर्दै हिँड्ने, सिंहदरबार जलाउने, बालियाटार जलाउने, सर्वोच्च अदालत जलाउने, सबै देशलाई खरानी बनाउने अपराधीहरू लगेर एक ठाउँमा राखिएको छ भने ती अपराधीहरूलाई त बोल्न आउँदैन। हेर्नु, हिजो कसैले धतुरो खाएर बोले, कसैले ट्याप खाएर बोले, कसैले रक्सी खाएर बोले, कतिसम्म बोले भने ओए एसपी तेरा पछाडि मेरो भाइ एसएलआर लिएर बसेको छ समेत बोले। यो देशै खरानी गराइदिन्छौ पनि भने, ओए नेपाली तिमीहरूको देश खरानी बनायौँ समेत बोले, अगर हामीमाथि केही भयो भने यो देश आगो लगाइदिन्छौ समेत बोले। भने अहिलेसम्म कुन पत्रकार र कुन नेपाली नागरिक काङ्ग्रेस र एमालेका नेताहरूले र कार्यकर्ताले गएर त्यसरी आगो लगाएको देख्नु भएको छ? अब यिनीहरूलाई मिडियाको डर के हो भने कुनै पनि माननीय गएर बोलिदियो भने उल्टो बोलिदिन्छ, हामी त्यही बदनाम हुन्छौँ, त्यो माननीयले बोलेका शब्दहरू भाइरल हुन्छन्, हामी बदनाम हुन्छौँ भनेर प्रधानमन्त्री क्वार्टरबाट प्रधानमन्त्री तेली शाहले चाहिँ के भनेको छ भने तपाईँको म रासपा होइन, म लौरो हो, म लौरोको प्रधानमन्त्री हो, मेरो कुरा तिमीहरूले मान्नुपर्छ। रवि लामिछाने केही होइन, रवि लामिछानेले केही गर्न सक्दैन, तिमीहरू कुनै पनि माननीय 180 जना मिडियाका अगाडि गएर बोल्न पाउँदैनौ, खबरदार भनेर चाहिँ तपाईँको त्यसरी चाहिँ हस्तक्षेप गरिसके पछाडि हिजो पानीका बोतल लात्तले हान्दै हिँड्ने, पुलिसलाई कुट्दै हिँड्ने, न्यायाधीशलाई कुट्दै हिँड्ने, हामीलाई मुद्दा लगाउँदै गर्ने व्यक्तिहरूले त्यहाँ गएर बोल्न सकिरहेका छैनन्। त्यो भएको कारणले भू राजनीतिको चपेटामा परिएका दक्षिणपन्थीबाट निक्लिएका उग्रपन्थीहरूको कुनै विचार पनि हुँदैन, कुनै भिजन पनि हुँदैन। यिनीहरू जसरी गए त्यसरी नै अबको केही हप्ताभित्र सिद्धिनेवाला छन्। अब हेर्नु, राजनीतिक यिनीहरूलाई रको अर्थ पनि थाहा छैन, तको अर्थ पनि थाहा छैन भने राजनीति र र त थाहा नभइसके पछाडि बीचको भाग त यिनीहरूलाई अलमलमा परेका छन्। विदेशीले जे भन्छ कागजमा लेखेर त्यही बोलिया छन्, उसले जे लेखेर दिन्छ त्यही घोकेका छन् भने देश र राष्ट्रियको लागि अहिले सिंहदरबारमा चुम्मा चाटी हुँदैछ, बेली डान्स हुँदैछ, केटाले केटीलाई लाइन हान्दैछ, कलेज पढ्न गए जस्तो छ। मिडिया दाजुभाइहरूले केही प्रश्न सोधे भने हामी सिक्दैछौँ भन्दैछन्। भनेपछि गाडीको ट्रायल दिने ठाउँ जस्तो सिंहदरबार र बालुवाटार संसद भवन बनाइएको छ र त्यहाँभित्र बसेर चाहिँ न्यायालयमाथि हस्तक्षेप गरिँदैछ, पुलिस प्रशासनमाथि हस्तक्षेप गरिँदैछ, विद्यार्थीमाथि हस्तक्षेप गरिँदैछ, देशमा भएका सम्पूर्ण सङ्घ संस्थामाथि चाहिँ हस्तक्षेप भइरहेको छ। बाँकी ती माननीयले त बोल्न पाएनन्, हेर्नु, आफ्नो अधिकार त तपाईँहरू समक्ष राख्न पाएन।
ठिक छ सर, म एउटा यहाँलाई प्रश्न गर्छु। जस्तो हिजो मात्रै सुदन गुरुङ जो अहिलेका सम्माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँ गाडीमा सरलै जाँदै गर्दाखेरि एउटा पत्रकारले सोध्नुभयो, अब यो जीबी राईको विषय अस्ति ठ्याक्कै उहाँहरूकै सांसदले पुकार बमले भन्नुभयो जीबी राई जीवित छन् भने पक्र्छौँ भन्नुभयो। हेर्नुहोस् त, भनेको जीवित नरहनु पनि सक्छ नै, नहुन पनि सक्छन् भन्छन्। फेरि धेरैजनाले जीबी राईसँग जोडिएको मान्छे भनेको रवि लामिछाने नै हो भनेर पनि शङ्का गरे, यता पनि टिका टिप्पणी भयो। अब यो जीबी राईलाई कहिले पक्र्नुहुन्छ भन्दै गर्दाखेरि गृहमन्त्रीज्यूले उत्तर दिन मान्नु भएन, बोल्नै मान्नु भएन। अब जसरी रमेश लेखक केपी शर्मा ओली विरुद्ध उहाँको आवाज आएको थियो, त्यो जीबी राईलाई कहिले पक्र्ने भन्दाखेरि उहाँको आवाज ठ्याक्कै सुक्यो, नबोली गर्छौँ यस्तो कामहरू, बोल्ने होइन गर्ने हो भनेर हिँडिदिनु भयो। यो के हो, के भइरहेछ सर? यो प्रतिशोधकै भावना हो?
यस्तो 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 तपाईँको घरमा तपाईँहरू चारजना छोरा हुनुहुन्छ भने तपाईँको ठुल्लाइले बिहा गर्यो भने नै दुलै आउँछ, त्यो बिचमा आएकी हो नि त, सुरुदेखि त तपाईँको घरमा हुँदैन, त्यो त बिचमा भेटिएकी दुलै हो नि त। अर्काको छोरी बिहा गरेर तपाईँको दाइले ल्यायो, त्यो दाइले त्यो घरमा हुलेपछि त्यो तपाईँकी भाउजूले के भन्छ भने नयाँ दुलैले यो भाँडो कति कालो हेर्नु है, यो चुलो फोहोर रहेछ, यो कोठो कस्तो गनाएको। अब हामी उसले चाहिँ चेन्ज गर्न खोज्छ 2-3 दिन चाहिँ नयाँ दुलैले भने। त्यो इन्डियामा पहिला पहिला म 2001मा इन्डिया जाँदाखेरि हाम्रा नेपाली दाजुभाइहरू एउटा सिटी बोक्थे अनि चौकीदारको जागिर खान्थे अनि ओल्लो गोठ र पल्लो गेट कुद्थे क्या त्यो सिटी बजाउँदै। 2-3 दिन त सुदन गुरुङले त्यसरी कुदो नि त सिटी बजाउँदै, कसैलाई छोड्दिनँ भन्दै सिंहदरबारैभित्र सोफामा पनि सुतिदियो नि त ऊ त, उसले त्यो मर्यादै बिर्स्यो नि त उसले। यो गृहमन्त्रीको कुर्सीमा आएको कि केमा आएको, अब त्यो ट्याप खाएर आएको, त्यो नसाले उसलाई छोड्दैन। मापासे र लापासे दुइटै चेक गर्नुपर्छ नि त सिंहदरबारमा त। लापासे पनि छन्, मापासे पनि छन्।
लापासे भन्नाले चाहिँ के हो त?
लापासे भन्नाले अब खाने गर्ने, स्वाट्ट सुँग्ने, तान्ने, सबै युज गर्ने कोही। अब बालेन शाह ऱ्यापर, यो डिजे भनेपछि ऱ्यापर र डिजेको काम के हुन्छ? 2-3 दिन उसले सिटी बजायो, घन्टे ग्याङहरूलाई यताउता हाँ फा गरेर देखायो। चौथो दिन तपाईँहरूले जीबी राईको कुरा गर्दाखेरि मुख चुप्प गर, हामी नबोली गर्छौँ भनौँ। त जीबी राई भनेकै रवि लामिछाने हो त।
होइन यो सहकारी
सुन्नु न, यत्रो प्रश्न सोध्नु भएको छ, जीबी राई भनेकै रवि लामिछाने होइन र? पहिला नम्बर कुरा।
ए त्यस्तो पो हो।
र सुन्नु न, त उसले हामी बिस्तारै गर्छौँ भनौँ नि त। त त्यो बमले, घन्टेको बम हो नि त त्यो त, त्यो बमले त बम पड्काइदियो। अगर जीबी राई जीवित छन् भने ल्याउँ भनिदियो। त यसमा त सुदन गुरुङले बिचरा त्यसलाई के थाहा छ र त्यसले तपाईँहरू मिडियालाई जवाब दिन्छ? त्यो हिजो तपाईँको धरानमा गएर हाम्रा भाइ बहिनीलाई 9 महिना बसेर ट्याप खाना सिकाएर आएको त्यो पागलले तपाईँहरूलाई जवाब दिन्छ भन्ने के छ? पहिला नम्बर कुरा, उसलाई केही थाहै छैन कुन मान्छे पक्डिने, कुन मान्छे नपक्डिने, कुन ठाउँमा मैले हस्तक्षेप गर्ने, कुन ठाउँमा बोल्ने, कुन ठाउँमा बस्ने, कुन ठाउँमा नबस्ने, त्यो केही कुरै थाहा छैन। ऊ आज काठमाडौँ छोडेर बाहिर बाहिर मात्रै छ, गायब भइराखेको छ। तपाईँको गृहमन्त्री ऊ एक्लै हिँड्न चाहन्छ।
हामी सबैको गृहमन्त्री।
किन लापासे त चाहियो उसलाई, लापासे त चाहियो, ऊ एक्लै हिँड्न चाहन्छ। उसलाई धेरै निगरानी राख्नुपर्छ हामीले, अझै 2 हप्ता सुदन गुरुङलाई हामीले धेरै निगरानीमा हिँड्नुपर्छ र तपाईँहरूले छोड्नु हुँदैन है यसलाई। यो उतै उतै गाडीको गाडी नै इन्डिया हुँदै भाग्न सक्छ नि फेरि, यो विचार गर्नु होला। मजाक छैन नि फेरि, घन्टे ग्याङहरूलाई मजाक चाहिँ छैन नि फेरि, सुन्नु नि फेरि, यो चाहिँ बुझ्नु होला। प्रचण्डले पनि एक्जाम्पल दिएका छन् नि अस्ति रुस्टममा उभिएर, हामीले करिब करिब 2/3 सरकार बनाउँदा त यो तालमा आएको छु, तिमीहरू भुराभुरीहरू आएर मटेङ्ग्रा खेलाउँदैछौ, गुलेलीको नाच भन्दैछ उसले, प्रचण्डले भनिसकेका छन्। त्यो एकदम त्यो बुझ्नुपर्छ नि फेरि। र त्यो शक्तिलाई यस्तै व्यक्ति मनपर्छ फेरि, त्यो शक्तिलाई यस्तै व्यक्ति मनपर्छ उसले भनेको मान्ने। किनभने त्यो शक्तिले भनेको केपी ओलीले मानेनन् नि त, शेरबहादुर देउपाले मानेनन्, रामचन्द्र पौडेलले मानेनन्, काङ्ग्रेस एमाले मानेन। त्यो शक्तिले देशमा आगो लगाइदियो। अब यिनले मानेनन् भने यिनलाई गायब गर्नेवाला छ। हेर्नु, 1-2 हप्ताभित्रमा बालेन, सुदन, रवि जस्ता व्यक्तिहरू एकाएक गायब हुनेवाला छन्, यो विचार गर्नु होला।
अनि त्यो कसले गर्दैछ त्यस्तो गायब चाहिँ?
दुई जसले यिनलाई जन्मायो, जसले ल्यायो, चुनाव जितेर त आएका होइन नि यिनीहरू, डिजिटल वास गरेर आएका छन्। यो त मिडियाहरू, यो त बडा बडा विज्ञहरू, अघि मैले सुरुमा भनिसकेँ, यो त छानबिनको विषय बाँकी नै छ।
होइन, त्यसो भन्दै गर्दा फेरि जनताहरूले सुन्ला नि सर।
सुन्नु न एकछिन, यो छानबिन सुन्नु न, नेपालका ठुला ठुला विज्ञहरूले यो कुरा प्रुफ दिइसके नि त। यस्ता यस्ता विज्ञहरूलाई त तपाईँहरूले केही गर्न सक्दैन नि त, तपाईँहरूले त कुरा काट्न सक्दैन नि त। कस्ता कस्ता विज्ञहरूले के के कुरा गरिसके, तर हामी त विज्ञ होइन नि, म त त्यति विज्ञ भएको छुइनँ नि त। म त एउटा क्रान्तिमा निक्लेको नेपाली नागरिकलाई घाँस बाँस कपास दिनुपर्छ, नेपाली नागरिकलाई यो तीन चिजको जरुरत छ भनेर निक्लेको नागरिक हो नि त म। मलाई यो सुदन गुरुङ, बालेन शाह तेली, रवि लामिछाने, हर्क साम्पाङ यीसँग कुनै मलाई मतलब भएको कुरा होइन। यी मेरा लागि भनेका फुस्रेहरू हुन्, मलाई त यिनीहरूसँग मतलब छैन। म 9 वर्षको उमेरदेखि राजनीति मात्रै होइन, भौतिक संरचना र भौतिक कारवाही गर्दै आएको छ मलाई मेरा विपक्षीहरूले, तर पनि मसँग केही भेटेको छैन। म आजसम्म पनि हेर्नु मलाई हिरासतमा मात्रै राखिराखेका छन्। मैले तपाईँहरूलाई के भन्न चाहँदैछु भने यिनलाई म मान्दैन नि त, म यिनलाई सरकार मान्दैन। म यिनलाई सरकार कतिखेर मान्थेँ भने यिनीहरूले 2/3 सरकार ल्याइसके पछाडि यिनीहरूले नेपाली जनताका घर घरमा गएर आफूले दिएका एजेन्डा के थिए त? 100 दिनभित्र विदेशमा भएका सम्पूर्ण नेपालीहरू नेपाल ल्याउने फिर्ता, रोजगारी दिने, 300% कर डिस्काउन्ट गरिदिने, झापा दमकमा राम्रा राम्रा क्रिकेट स्टेडियमहरू बनाइदिने, क्रिकेटमा ध्यान दिने, खेल जगतलाई ध्यान दिने, राजनीतिमा ध्यान दिने, घाँस बाँस कपासका कुरा, स्कुल कलेजका कुरा भने यिनीहरू सरकार भएका भोलिपल्टदेखि 220 रुपियाँ पेट्रोल छ।
के देखाउन लाग्नुभयो? ए
यो तेल आजभन्दा 10 दिन अगाडि 240 रुपियाँमा आउँथ्यो, यो तेल अहिले 300 रुपियाँ भएको छ प्रति लिटर।
प्रति लिटर।
तोरीको तेल 400 रुपियाँ लिटर भएको छ, रड 100ले बढेको छ, बालुवाको दाम बढेको छ, गिटीको दाम बढेको छ, सिमेन्टी एकछिन सिमेन्टीको दाम बढेको छ, चामलको दाम बढेको छ, हरेक कुराको दाम बढेको छ भने नेपाली जनतालाई माम्ची कहाँ छ?
त्यो मात्रै नभनौँ सर, चामल दैनिक त्यही त, त्यो दैनिकी रूपमा त्यो पेट्रोल ढुङ्गा सुङ्गा ए त्यो कुरा त छोडौँ, तर दैनिक रूपमा मान्छेको जीवनयापन गर्ने चिजहरू पनि बढेको छ।
सुन्नु सुन्नु, यी चिजहरू सबै भन्ने हो, लाउनेदेखि सुत्नेसम्म। सुन्नु यता, सबै थोक बढ्यो भने, जब सबै थोकको दाम बढ्यो भने घर कसरी निर्माण हुने, बाटा कसरी निर्माण हुने?
ग्यासको भाउ बढाएको
त निर्माण गर्नको लागि ढुङ्गै चाहियो होला।
होइन, विश्व बजार बढ्यो भन्छ नि सर,
त विश्व बजार त केपी ओली हुँदा 3 वर्षदेखिको विश्वयुद्ध हो त यो त। इन्डियामा हेरौँ जतिको तति नै छ पेट्रोलको भाउ, 170 रुपियाँ ओली हुँदाखेरि तेलको भाउ थियो।
होइन अलिअलि बढ्यो होला।
सुन्नु न सुन्नु, छैन छैन छैन, बढेको छैन।
जस्तो अहिले यो विश्वमा जुन वार भइरहेछ नि, अमेरिका इरान, America Iran,
म तपाईँलाई इन्डियाको तथ्याङ्कन अनुसार दिँदैछु। अमेरिका त ब्याकफुट भइसक्यो, अब बालेन शाह ब्याकफुट हुँदैछ र राजा ल्याउँछु भन्छ यसले, यसलाई बच्नु छ। सुन्नु न, भने यी सामग्रीहरू बढ्यो भने नेपाली जनताको पहिला नम्बर श्रम शोषण भयो, नेपाली जनताले काम गर्न पाएनन्, बिजनेस ठप्प भयो भने नेपाली जनतालाई चाहिँ के छ त? महँगाई त बढ्यो, नेपाली नागरिकलाई चाहिँ के दिने त? अब एक त रोजगारी छैन, पसल चलेका छैनन्, कुनै तपाईँका घर बनेका छैनन् भने बालुवा पनि बिक्न छोडो, सिमेन्ट पनि बिक्न छोडो, रड पनि बिक्न छोडो, चौकस पनि बिक्न छोडो, किराना पसलमा व्यापारै हुन छोडो। अनि यिनीहरूले महँगाई यता बढ्यो, अनि यिनीहरूले एकै दिनमा पासपोर्ट दिने सिस्टम ल्याए।
महँगाइ उस्तै छ, महँगाइले।
अब हेर्नु, विदेशी नागरिक यहाँ ल्याउने होइन, यहाँ रहेकालाई एकै दिनमा पासपोर्ट बनाएर विदेश खेद्ने योजना यिनीहरूले लिएर आए।
ए त्यस्तो भयो फेरि।
सुन्नु, यिनीहरूले लिएर आए भने हिजो एयरपोर्टमा एउटा नेपाली विदेश जाँदाखेरि ओलीले नेपालीलाई बेचो भन्ने नेपाली नागरिकहरू आज कहाँ उल्टेका छन्? 1 रुपियाँ लिटरमा पेट्रोल बच्दाखेरि यो देश आगो लगाउने घन्टे ग्याङहरू कहाँ गएर लुकेर बसेका छन्? आज त प्रत्येक चिजको ओढ्नेदेखि सुत्ने खाने सुनदेखि नुनसम्म चाहिँ तपाईँको सम्पूर्ण कुरा बढिरहेको छ भने त्यो दिनभरि 700 रुपियाँको दिहाडी गरेर आफ्ना छोराछोरीलाई एक छाक खुवाउने बाउले रोजगारी भेटेको छैन भने अब यिनलाई चाहिँ के दिने यो सरकारले? अनि मैले यिनलाई सरकार मान्ने, सुन्नु सुन्नु मान्ने। अब उतातिर जाउँ। अब यिनीहरू सरकारमा आए, सरकारमा आउने बित्तिकै पहिला रविरत्न चुडाललाई पक्राऊ, केपी ओली पक्राऊ, रमेश लेखक पक्राऊ,
सर यो रोजगारीको कुरा गर्दै गर्दाखेरि भटभटिनी जलेर ठ्याक्कै अपडेट अनुसार हेर्ने हो भने लगभग सयौँले हजारौँजनाले चाहिँ बेरोजगारी भएछन्। हजारौँजना नेपालमा जो अलिकति 20,000 भए पनि महिनाको कमाइरहेका थिए, ती मान्छेहरू 25,000 भए पनि कमाइरहेका थिए, तिनीहरू हजारौँको सङ्ख्यामा बेरोजगारी भएछन् अहिले।
25,000 बेरोजगारी छन्, बेरोजगारी छन्। अब सुन्नु,
यो सरकार आएपछि बेरोजगारको सङ्ख्या चाहिँ बढेछन् है।
बेरोजगार तपाईँको सबै, तपाईँ हामी नि अब मिडियालाई सिधै के भन्न थाल्यो भने तपाईँ सरकारी डाटा होइन, यो प्रत्येक नेपालीको डाटा हो नि।
यो सरकारी डाटा हो यो ठ्याक्कै सर।
सिंहदरबारभित्र पसेर तपाईँहरूले मिडियालाई सोद्धाखेरि तिमीहरूको काम यो हो भनेर सोधेका छन्।
काम गरी खाऊ भन्न थाले।
त के गरेको, यो काम गरेको होइन? हिजो केपी ओली हुँदाखेरि यस्ता जवाब आएका भए त देशै आगो लाग्थ्यो भने मिडिया कर्मीले पनि यो कुरा सोच्न गहन जरुरी छ।
हुन त केपी होइन, हुन त केपी ओली हुँदा पनि बन्द भयो सामाजिक सञ्जाल।
सुन्नु कसरी, त्यो त तपाईँको बन्द भएको होइन। उहाँले के भन्नुभएको थियो भने हाम्रा डाटाहरू विदेशी शक्तिसँग गए, हाम्रा युट्युब च्यानल चलाउने भाइहरूले 3 महिना पर्खिनु पर्ने भयो, अराजकता देशमा मचियो, हाम्रै नेपालमा जसरी टिकटक दर्ता गरियो त्यसरी इन्स्टाग्राम फेसबुकहरू हाम्रै देशमा दर्ता गरेर चलाउन भनेर भन्नुभयो।
ए ए ए
जसरी यिनीहरू अहिले अराजकता भयो भन्दैछन्, आएकै 2 दिनमा यिनीहरूलाई अराजकता भयो भने 10 वर्षदेखि काङ्ग्रेस र एमाले कति खेपेर बसेको रहेछ त? यो पनि पत्रकार दाजुभाइहरूले बुझ्न जरुरी छ। अनि जसले चुचे नक्साको बारेमा कुरा गरो, जसले कालापानी लिपुलेख बारेमा कुरा गरो, जसले हिजो राणालाई हटाएर नेपाली जनतालाई स्कुल कलेजसम्म पुस्तक बोकेर पुर्यायो, जसले लडेको धरहरा उठायो, जसले सुकेको रानी पोखरीमा पानी भरिदियो, जसले वृद्ध भत्ता दियो, जसले अपाङ्ग भत्ता दियो, जसले महिला भत्ता दियो, जसले एकल महिला भत्ता दियो, जसले सुत्केरी भत्ता दियो, जसले तपाईँको एसियन राजमार्ग बनायो, जसले हुलाकी राजमार्ग बनायो, जसले फास्ट ट्र्याक रोड बनायो, जसले पुल बनाए, जसले ठुला ठुला कम्पनी खोले, जसले बत्ती बिजुली उत्पादन गर्यो, जसले उज्यालो नेपालको नियम ल्यायो, त्यो मान्छेलाई चुनाव जितेकै भोलिपल्ट शपथ पनि नखाइकन पकडछ भने यस्तो सरकारलाई हामीले सरकार मान्दैनौँ। यो प्रतिस्रोतको सरकार पनि होइन, यो सिधै आतंककारी सरकार हो।
त्यो पनि छोडिहाले त।
यस्तो आतंककारी सरकारलाई सम्पूर्ण नेपाली एक ठाउँमा आएर यिनलाई पब्लिक धुलाई गरेर यिनका भिडियोहरू चलाएर यिनका आउने पुस्ताले पनि यिनलाई थुक्ने गरी हामीले यस्ता प्रकारका नियम बसालिनौँ भने यी अपराधीहरूले यो देश पक्कै पनि विदेशीको हातमा दिनेवाला छन् भन्ने कुरा हामीलाई थाहा छ।
होइन होइन, तपाईँले निवर्तमान सरकारमा रहेका प्रधानमन्त्री र गृहमन्त्रीको कुरा गर्नुभयो होला, उहाँहरू त छुटिसक्नुभयो त सर।
सुन्नु न, उहाँहरूलाई पक्रेकै कहिले थियो र? कहिले पक्रेको थियो र? केपी ओली त आफै जानुभएको त छानबिन के कार्की आयोगको छानबिन कसले गर्ने?
होइन, छानबिनको लागि त पकाउनै पर्थ्यो नि।
त कार्की आयोगको छानबिन थियो भने सुशीला कार्कीको सरकार हुँदाखेरि बकैदा हाम्रो राजनेता केपी शर्मा ओलीको घरमा गएर छानबिन गरेको हो कि होइन? त त्यतिखेर किन पक्राउ भएनन् केपी ओली? अनि यो सरकार बन्ने बित्तिकै किन केपी ओलीलाई तुरुन्त धरपकड गरियो, किन रमेश लेखकलाई गरियो भने 23 गतेको छानबिन गर्ने हो भने त 24 गतेको कसले जिम्मा लिने? 23 गतेको पनि केपी ओलीलाई जिम्मा होइन। आफ्नो देश र आफ्नो सुरक्षा गर्न बसेको एउटा सिपाही सिंहदरबारको गेटमा होस् या बालुवाटारको गेटमा होस् या तपाईँको घरको गेटमा होस्, उसलाई कुनै पनि प्रकारको आक्रमण हुन्छ भने त्यो परेवा र ढुकुर मार्न दिएको हतियार होइन, त्यो तपाईँका छातीमा ठोक्न दिएको हतियार हो।
होइन, पुलिस पनि त मारिए, मारिन त।
सुन्नु न, म भन्दैछु त ती पुलिसलाई शहीद घोषणा गर्नु पर्यो, ती 17 जना बच्चालाई शहीद घोषणा गर्नु पर्यो, ती 17 जना बच्चा कसले, 17 जना चाहिँ हाम्रा युवा भाइ बहिनीहरू, तपाईँका विद्यार्थीहरू, तिनलाई पनि त न्याय चाहियो होला नि त।
17 होइन सर, 78 भन्नुहोस् न, 77 78। हो।
चाहिएन? तिनलाई कसले लग्यो? पहिला नम्बर कुन स्कुल र कलेजबाट लगियो, तिनलाई कसले लगेको, के थियो त्यहाँ लानुको कारण, ती सम्पूर्ण त्यहाँदेखि सुरु गर्ने हो भने यो सरकारले त त्यो चिज गर्दैन। हेर्नु, अब यो सरकारले के गर्दैछ भने अहिले सिंहदरबारमा एउटा मान्छेलाई बलिको बोका बनाउँदैछ। त्यो मान्छेको नाम हो हर्क साम्पाङ।